नमस्ते, अन्यङासेयो। ट्रस्ट एजुकेसन सेन्टर सुर्खेत र देउती एचडी टेलिभिजनको सहकार्यमा सञ्चालन हुन गइरहेको यस कोरियन भाषा कक्षाको पहिलो भागमा तपाईलाई हार्दिक स्वागत गर्छु। म हरि कणेल। आदरणीय दर्शक महानुभावहरू, विश्वभर कोरोनाको महामारीको यस विषम परिस्थितिमा अन्य विभिन्न क्षेत्रसँगै स्कुल, कलेज तथा ट्युसन सेन्टरहरू सञ्चालन हुन सकिरहेका छैनन्। तर पछिल्लो समय सञ्चार प्रविधिको प्रयोग गरी विभिन्न अनलाइन कक्षाहरू सुरु गर्ने क्रम भने बढिरहेको छ। त्यसै क्रममा हामीले पनि कोरियन भाषा परीक्षा अथवा इपिएस टपिकको तयारीमा रहनुभएका विद्यार्थी साथीहरूलाई लक्षित गर्दै कोरियन भाषा कक्षाको यो अङ्क सुरु गर्न थालेका हौँ। तपाईँ हामीलाई कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन, त्यस्तै देउती एचडीको फेसबुक पेज अनि देउती एचडीकै युट्युब च्यानलबाट तपाईलाई पाएक पर्ने समयमा पनि हेर्न सक्नुहुनेछ। नेपाल सरकार र कोरियन सरकार बीचको सम्झौतामा जुन श्रम सम्झौता रहेको छ, त्यसैको आधारमा हरेक वर्ष नेपालबाट कोरियामा श्रमको लागि अथवा आफ्नो रोजगारीको लागि 7 देखि 10 हजार नेपाली कामदारको रूपमा विद्यार्थी साथीहरू जाने क्रम रहे अनुसार यस वर्ष पनि इपिएस कोरियन भाषा परीक्षाको तयारीमा रहनुभएका तर कोरोनाको महामारी र लकडाउनको कारण इक्जाम नभएको र इक्जामको पर्खाइमा रहनुभएका विद्यार्थी साथीहरूलाई हामीले यो कक्षा सञ्चालन गर्न गइरहेका छौँ। आशा छ यस कक्षालाई हेरेर तपाईले अध्ययन गर्ने क्रममा तपाईको अध्ययनशीलतामा अझै निखारता हुँदै जानेछ। विद्यार्थी साथीहरू, सन् 2020 मा इपिएस टपिकको कोर्स बुक पनि चेन्ज भएर आएको छ। जुन कोर्स बुक अहिले यो समयमा भने विद्यार्थीको हातमा पुगेको छैन, तर पनि तपाईले अब यस हाम्रो क्लास मार्फत नयाँ बुकलाई पनि अध्ययन गर्न सक्नुहुनेछ। हामीले चेन्ज भएर आएको यस बुकको आधारमै यस क्लासलाई अगाडि बढाउन गइरहेका छौँ र च्याप्टर 1 देखि च्याप्टर 5 सम्म यस बुकमा रहेको छ। विशेष गरी बेसिकका कुराहरू, जुनमा अल्फाबेटका कुराहरू, भावेल साउन्ड, कन्सोनेन्ट साउन्ड, त्यसै गरी यसमा चाहिँ सामान्य अभिवादनका कुराहरू दिएको छ र यिनी कुराहरूलाई हामीले बेसिकको कोर्समै पनि अध्ययन गरिसकेको हुँदा यहाँ प्रस्तुत गर्ने छैनौँ र पहिलो अङ्क अथवा पहिलो भागको रूपमा हामीले च्याप्टर 6 युग्वाबाट सुरु गर्न गइरहेका छौँ। आउनुहोस्, आजको क्लासलाई सुरु गरौँ। च्याप्टर 6 युग्वा, छनुन थुवान इम्निदा, म थुवानु। यस पाठको हेडिङमा अथवा शीर्षकमा रहेको छ म थुवानु। हामीले यस पाठमा पढ्नुपर्ने हाक्सुप अन्य दिएको छ यहाँ। हाक्सुप अन्यमा हामीले पढ्नेछौँ थागी सोगे, आफ्नो परिचय दिने कुरा। यस पाठ पढिसकेपछि हामीले आफ्नो परिचय कसरी दिने त्यो जान्नेछौँ। त्यस्तै ग्रामरमा रहेको छ इम्निदा र इम्निका ग्रामरका कुराहरू पढ्छौँ। त्यस्तै गरी यसमा रहेको छ भोकाबुलरी अथवा शब्दार्थ, शब्दावलीमा रहेको छ कन्ट्री, देशहरू, नारा, जस्तो कोरियामा काम गर्न जाने नेपाल लगायत अन्य कुन कुन देशहरू छन् त तिनको बारेमा हामीले हेर्छौँ। त्यस्तै छिगप, पेसा, विभिन्न पेसाको बारेमा पनि यसै पाठमा हामीले अध्ययन गर्दैछौँ। त्यसै गरिकन हामीले पढ्नुपर्ने हुन्छ मुन्हुवा अथवा छङ्गो, जानकारी अथवा मुन्हुवा। संस्कृति, संस्कृतिमा हामीले पढ्नेछौँ इन्सा एजल अथवा ढोग गर्ने तरिका। कोरियामा पहिलो पटक भेट्दा कसरी अभिवादन गरिन्छ भन्ने कुरा पनि हामीले यो पाठ अध्ययन गरिसकेपछि थाहा पाउनेछौँ। आउनुहोस् संवाद 1 हेरौँ। संवाद 1 थेवा इलमा रहेको छ। मिन्सु र थुवान दुईवटा पात्र छन् यहाँ। मिन्सु, अन्यङासेयो, नमस्ते, छनुन इमिन्सु इम्निदा, नमस्ते, म इमिन्सु हुँ। थुवान, अन्यङासेयो, नमस्ते, छनुन थुवान इम्निदा, म थुवान हुँ। छनुन भियतनाम साराम इम्निदा, म भियतनामको मानिस हुँ। यो संवादमा दुईवटा कुरालाई फोकस गरिएको छ। एउटा अन्यङासेयो, नमस्ते, जुन कुनै पनि मान्छेलाई पहिलो पटक भेट्दा हामीले गर्छौँ नमस्ते, अन्यङासेयो। जस्तो यहाँ हेर्नुहोस्, अन्यङासेयो छनुन इमिन्सु इम्निदा, नमस्ते, म इमिन्सु हुँ। अन्यङासेयो, नमस्ते, मान्नास फनगाप्सुम्निदा, भेटेर खुसी लाग्यो।
त्यस्तै छ, यहाँ दिएको छ छ, छ भनेको म अथवा आफू भन्ने अर्थ लाग्छ। छनुन इ एङ जिन इम्निदा, म इ एङ जिन हुँ। छनुन फिलिपिन साराम इम्निदा, म फिलिपिन्सको मान्छे हुँ। हजुर, अब यो संवाद हामीले पढिसकेपछि आउनुहोस् यो संवादलाई कोरियनमै सुनौ।
6과. 저는 투안입니다. 대화 1.
안녕하세요. 저는 이민수입니다.
안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다.
हजुर, संवाद सुनिसकेपछि अब यस संवादको आधारमा यहाँ सम्भावित दुईवटा प्रश्नहरू पनि राखिएको छ। जस्तो हामी जुन जुन संवाद सुन्छौँ तिनबाट कस्ता खालका प्रश्नहरू सोध्न सकिन्छ त भन्ने कुरामा यहाँ अलिकति यो न्यू बुकमा चाहिँ जोड दिएको छ। यहाँ हेर्नुहोस्, प्रश्न एकमा थुवान सिनुन नुगुवा इन्सारुल हेस्सयो, थुवानजीले कोसलाई अथवा कोसँग अभिवादन गर्यो? हजुर, कसलाई अभिवादन गर्यो? मिन्सु सिवा इन्सारुल हेस्सयो, मिन्सुजीलाई अभिवादन गर्यो। त्यस्तै दुईमा थुवान सिनुन अनुनारा साराम येयो, थुवानजी चाहिँ कुन देशको मानिस हो? हजुर, थुवान कुन देशको मानिस हो? भियतनाम साराम इम्निदा, भियतनामको मानिस हो। अब यस पाठमा भएको औही इल अथवा शब्दावली एक हेरौँ। शब्दावली एकमा नारा, नारा भनेको देश, यहाँ दिएको छ देशका झन्डाहरू कुन कुन देश कोरियामा इपिएस मार्फत रोजगारीको लागि त्यहाँबाट कामदारहरू पठाउने गर्दछन् त हेरौँ। हानगुक Korea, Philippines Nepal Nepal, थोङथिमुरु पूर्वी टिमुर, मङ्गोल Mongolia, Myanmar Myanmar, Bangladeshi Bangladesh, Vietnam Vietnam, Sri Lanka Sri Lanka, Uzbekistan Uzbekistan, Chunguk China, Cambodia Cambodia, Kyrgyzstan Kyrgyzstan, Taeguk Thailand, Pakistan Pakistan, Indonesia Indonesia. अब यहाँ हेर्नुहोस्, इम्निदा, इम्निदा भनेको वाक्यलाई टुङ्ग्याउनको लागि प्रयोग गरिन्छ, अर्थ हुन्छ हो अथवा हुँ। इगसुन फेन इम्निदा, यो पेन हो। इगसुन फेन इम्निका, यो चाहिँ पेन हो। इम्निका प्रश्न गर्दा प्रयोग गरिन्छ अनि इम्निदा त्यसको जवाब दिँदा प्रयोग गरिन्छ। अब हामी मुनबब इल अथवा व्याकरण एकतिर लागौँ। व्याकरण एकमा पनि इम्निदाकै कुरा छ। यसलाई अडियोमा पनि तपाईँले यहाँ दिएको कुरालाई कोरियन तथा इङ्ग्लिसमा दिएको छ, यो कुरालाई तपाईँले सुन्न सक्नुहुन्छ र यहाँहरूलाई ठ्याक्कै सरल तरिकाले बुझ्ने गरी जाँदाखेरि इम्निदा भनेको वाक्य टुङ्गाउँदाखेरि विशेष गरी प्रयोग गरिन्छ त भनेका छौँ नै। जस्तो यहाँ भनेको छ इन्क्लुडिङ अन्स नाम, नेसनालिटी, अकुपेसन एटिसी भनेर दिएको छ। यो भन्न खोजेको नामको पछाडि छनुन डट इम्निदा, म डट हुँ। त्यस्तै नेसनालिटी, अब आफ्नो राष्ट्र कुन हो त्यसमा चाहिँ छनुन नेपाल साराम इम्निदा, म नेपाली हुँ भने जसै गरिकन आफ्नो चाहिँ नेसनालिटी दर्शाउन सकिन्छ। त्यस्तै अकुपेसन, अब पेसा के हो त, छनुन सन्सेङनिम इम्निदा, म शिक्षक हुँ भने जस्तै तपाईँले पनि आफ्नो चाहिँ पेसाको पछाडि इम्निदा लगाउन सक्नुहुन्छ अथवा आदि कुराहरूमा यो प्रयोग हुन्छ भनेर यहाँ दिएको छ। जस्तो एकमा यहाँ हेरौँ, जस्तो यहाँ गामा हेरौँ, हानगुक साराम इम्निदा, कोरियन मान्छे हुँ। छनुन मिन्सु इम्निदा, म मिन्सु हुँ। त्यस्तै फिग्यो ए बोसेयो, तुलना गरी हेर्नुहोस्। जस्तो सिमिलर खालका केही ग्रामरका कुराहरू छन् भने यहाँ थप पनि कुरा छ, तुलना गरेर हेर्ने, जस्तो कुन कहाँ कति बेला प्रयोग हुन्छ भनेर। इम्निदा भिएस इगा आनिम्निदा। हजुर, इम्निदा भनेको हो, पोजिटिभमा आउँछ भने इगा ले आनिम्निदा होइन भन्ने अर्थ दिन्छ। जस्तो एकमा हेर्नुहोस्, छनुन हानगुक साराम इम्निदा, म कोरियन मान्छे हुँ। त्यस्तै छनुन हानगुक साराम आनिम्निदा, म कोरियन मान्छे होइन। तर यसलाई मिलेन भनेको छ किनकि गा र इ प्रयोग नभएकोले। जस्तो हेर्नुहोस्, छनुन हानगुक साराम फाचिम छ, त्यसैले इ लगाउँ, इ हानगुक सारामी आनिम्निदा, म कोरियन मान्छे होइन। हजुर, अब यो ग्रामर हामीले हेरिसकेपछि यहाँ दिएको अभ्यास पनि गरौँ। एकमा फोगी छरम मुन्जाङुल वानसङ आसेयो, उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। फोगी छनुन थुवान इम्निदा, म तुहान हुँ। एकमा रिहान दिएको छ। अब तपाईँले यसमा छनुन रिहान इम्निदा, म रिहान हुँ भन्नु पर्यो। दुईमा सुफिका दिएको छ, त्यसैले छनुन सुफिका इम्निदा, म सुफिका हुँ। त्यस्तै दुईमा फोगी छरम मुन्जाङुल वानसङ आसे, उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। फोगी भियतनाम, छनुन भियतनाम साराम इम्निदा, म भियतनामको मान्छे हुँ। त्यस्तै एकमा छनुन पाकिस्तान साराम इम्निदा, म पाकिस्तानको मान्छे हुँ। दुईमा छनुन थेगोक साराम इम्निदा, म थाइल्यान्डको मान्छे हुँ। अब हामी लाग्छौँ थेवा ई। आउनुहोस् थेवाई हेरौँ। थेवा ईमा थुवान र चुनगुको कुराकानी रहेको छ अथवा संवाद रहेको छ। छनुन थुवान इम्निदा, म तुवान हुँ। जस्तै चुनगुले फेरि सोध्छ, अनु नारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ? थुवान भियतनाम साराम इम्निदा, भियतनामको मान्छे हुँ। चुनगु हाक्सिङ इम्निका, विद्यार्थी हुनुहुन्छ। थुवान आनियो होइन, वेसावोन इम्निदा, कम्पनीको स्टाफ हुँ। हामीले यहाँ दिएको कुरालाई सिधै नेपाली लगाएका छौँ। यसलाई नेपालीमा ट्रान्सलेट गरेर यहाँ लेखिएको छैन। किन पनि यसो गरिएको हो भन्दा तपाईँले पढ्ने क्रममा अलिकति चनाखो भएर यिनी कुराहरूलाई चाहिँ यो कोरियन टु कोरियनलाई नै नेपालीमा आफै कन्भर्ट गर्ने कोसिस गर्नुभयो भने यहाँ लेखिएको नेपालीतिर तपाईँको ध्यान नजाओस् अथवा नेपाली लेखेको छ भने कोरियनलाई बढी फोकस नगरेको पनि पाइन्छ। त्यसैले पनि यसो गरिएको छ भने यहाँ दिएको इङ्ग्लिसलाई अथवा इङ्ग्लिस ल्याङ्ग्वेजको जुन ट्रान्सलेट छ यसलाई तपाईँहरूले त्यति फोकस गरिराख्न आवश्यक हुँदैन, किनकि यो कोरियन भाषा पढ्दैछौँ हामी, कोरियन नै राम्रोसँग जान्यौँ भने पुगी नै हाल्ने भएकोले विशेष गरी कोरियनलाई बढी फोकस गर्न खोजिएकोले गर्दा नेपाली ट्रान्सलेट गरिएको छैन। तर यहाँ यो पढिएका संवादहरूलाई तपाईँले ध्यान दिएर सुन्नुभयो भने पक्कै पनि यो बुझिने नै छ। अब यो संवादमा पनि दुईवटा कुरालाई फोकस गर्न खोजिएको छ। जस्तो हेर्नुहोस्, आनियो, आनियो भनेको नाइ, हानगुक साराम इम्निका, कोरियन मान्छे हुनुहुन्छ। आनियो नाइ, भियतनाम साराम इम्निदा, भियतनामको मान्छे हुँ। त्यस्तै अनु, अनु भनेको कुन, अनुनारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ? फिलिपिन्स साराम इम्निदा, फिलिपिन्सको मान्छे हुँ। अब आउनुहोस् थेवाई सुनौ।
대화 2.
저는 투안입니다.
어느 나라 사람입니까?
베트남 사람입니다.
학생입니까?
아니요, 회사원입니다.
हजुर, थेवाई सुनिसकेपछि यस संवादको आधारमा पनि दुईवटा प्रश्न यहाँ खडा गरिएको छ। जस्तो एकमा थुवान सिनुन अनुनारा सारामियो, थुवानजी चाहिँ कुन देशको मान्छे हो? हजुर, हामीले संवाद सुनिसकेका छौँ। हो, भियतनाम साराम इम्निदा, भियतनामको मानिस हो। त्यस्तै दुईमा थुवान सेवै छिगबुन मोयो, थुवानजीको पेसा के हो? हजुर, वैसावन इम्निदा, कम्पनीको स्टाफ हो। अब शब्दावली 2 अथवा अहुई ई हेरौँ। अहुई ईमा छिकप पेसाहरू दिएको छ, जस्तो चित्रसहित यहाँ हेर्नुहोस्। हाक्सेङ विद्यार्थी, सन्सेङनिम शिक्षक, वैसावन कम्पनीको स्टाफ, चुबो गृहिणी, ख्याङछालग्वान प्रहरी अफिसर, सोबाङग्वान फायरिस्ट अथवा आगो निभाउने अग्नि नियन्त्रक, खुङमुवन सरकारी कर्मचारी, छामोन पसले, उइसा डाक्टर, खानोसा नर्स, योरिसा कुक, उन्जनगिसा चालक अथवा ड्राइभर, खिसुल्जा टेक्निसियन मेकानिक, मोक्सु कार्पेन्टर अथवा सिकर्मी, नङ्गो किसान, अबो माझी। अब यो शब्दावली हेरिसकेपछि यसमा दिएको छ एकमा खुरिमुल फोगु फोगिछरम आलमाजुन मारुल एनगलासियो। चित्र हेरेर उदाहरण जस्तै मिल्ने कुरामा जोडा मिलाउनुहोस् भनेको छ। जस्तो उदाहरणमा उइसा डाक्टरको चाहिँ यहाँ लगाइदिएको छ। त्यस्तै एकमा हेर्नुहोस्, हाक्सेङ विद्यार्थी द, दुईमा छुबो गृहिणी ग, तिनमा वेसावन कम्पनीको स्टाफ म र अन्तमा खेङछालग्वान प्रहरी अफिसर ल अथवा र। अब हामी लागौँ मुनबब ई व्याकरण दुईतिर। व्याकरण दुईमा इम्नेका प्रश्न गर्ने तरिका दिएको छ। जस्तो हेर्नुहोस् यहाँ, अनुनारा सारामेम्नेका कुन देशको मानिस हुनुहुन्छ? छनुन फिलिपिन सारामेम्नेदा, म फिलिपिन्सको मान्छे हुँ। होइसावन इम्निका कम्पनीको स्टाफ हुनुहुन्छ? ने हजुर, होइसावन इम्निदा कम्पनीको स्टाफ हुँ। त्यस्तै दुईमा हेर्नुहोस्, फोगी छरम मुन्जाङ्गुल वानसँग आशय हो। उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। फोगी हाक्सेङ, हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ। त्यस्तै एकमा होइसावन इम्निका कम्पनीको स्टाफ हुनुहुन्छ। दुई सोबाङग्वान इम्निका फायरिस्ट अग्नि नियन्त्रक हुनुहुन्छ। तिनमा खानोसा नर्स, खानोसा इम्निका नर्स हुनुहुन्छ। खिसुल्दा टेक्निसियन दिएको छ, खिसुल्दा इम्निका टेक्निसियन अथवा मेकानिक हुनुहुन्छ भन्नु पर्यो। त्यस्तै अगाडि जाउँ, एकमा चुङ्गुक साराम इम्निका चाइनाको मान्छे हुनुहुन्छ। आनियो होइन। उत्तरमा थेगुक साराम इम्निदा थाइल्यान्डको मान्छे हुँ। दुई खानोसा इम्निका नर्स हुनुहुन्छ। आनियो होइन। उइसा इम्निदा डाक्टर हुँ। त्यस्तै तिनमा योरिसा इम्निका कुक हुनुहुन्छ। आनियो नाइ। खिसुल्जा इम्निदा टेक्निसियन हुँ। हजुर, अब हामी लाग्छौँ वाल्दोङ क्रियाकलापतिर। हरेक च्याप्टरमा वाल्दोङ क्रियाकलाप हुन्छ। पाठ पढिसकेपछि कस्ता कस्ता खालका प्रश्न गर्न सक्ने र कसरी चाहिँ आन्सर दिने भन्ने कुराहरू अथवा पाठसँग सम्बन्धित कुराहरू यहाँ राखिएको हुन्छ। आउनुहोस् वाल्दोङ हेरौँ। वाल्दोङमा फोगी छरम छिन्गु दुलग्वा इरुम खुक्जक छिगबुल मुदगु थेताबे बसयो। उदाहरण जस्तै साथीको नाम, राष्ट्रियता र पेसा सोध्नुहोस् र जवाब दिनुहोस्। जस्तो उदाहरण हेर्नुहोस्, थुवान इरुमी मुअसिमनिका नाम के हो? रिहान, रिहान इम्निदा रिहान हो। त्यस्तै अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ? पाकिस्तान साराम इम्निदा पाकिस्तानको मान्छे हुँ। त्यस्तै वैसावन इम्निका कम्पनीको स्टाफ हुनुहुन्छ भन्दै पेसा सोध्छ। ने वैसावन इम्निदा हजुर कम्पनीको स्टाफ हुँ। यसरी तपाईँले यहाँ दिएको तालिकालाई पुरा गर्नुपर्नेछ। नाम सोध्नुहोस्, पेसा सोध्नुहोस्, राष्ट्रियता सोध्नुहोस् अथवा देश कुन देशको नागरिक हुनुहुन्छ, के काम गर्नुहुन्छ र शुभ नाम के हो, यिनी कुराहरू सोध्न र प्र्याक्टिस गर्नुहोला उदाहरण जसै गरी। अब यहाँ एउटा क्विजु भन्न दिएको छ, हेर्नुहोस्। थाम खुरिमुल फोगो सेङ्गाक नानुन छिगबुन भयो। तलको चित्र हेर्दै गर्दा तपाईँलाई कुन पेसा हो जस्तो लाग्यो भनेको छ। हेरौँ, सिक्ताङ, उम्सी अनि ओत कपडा मोजा जस्तो देखिने कपडा दिएको छ यहाँ। अब हामी भन्न सक्छौँ यो योरिसा कुक हुनुपर्छ होइन त पेसा। अब हामी मुनुहा संस्कृतितिर लाग्दैछौँ। संस्कृति हरेक च्याप्टरमा हुन्छन् अथवा जानकारी भनेर राखिएको हुन्छ र यो संस्कृतिमा कोरियाका विभिन्न कुराहरूलाई चाहिँ यहाँ उल्लेख गरिएको हुन्छ। यो महत्त्वपूर्ण पनि हुन्छ, बेला बेला परीक्षामा पनि यो संस्कृति अथवा मुनुवाबाट धेरै प्रश्नहरू पनि आउने गर्छन्। त्यसैले तपाईँले अलिकति ध्यान दिएर हेर्नुहोला। मुनुवा संस्कृतिमा इन्सा एजल, इन्सा भनेको अभिवादन हो, एजल भनेको शिष्टाचार अथवा ढोक गर्ने शिष्टाचार के छ त हेरौँ। चित्र हेर्नुहोस् त, एकमा छासुनबोधा नायिका मानगना छिउइगा नोपुन सारामग्वा इन्सा हाल्ते। यसरी अभिवादन आफूभन्दा उमेर बढी भएको छासिनबोदा नायिका मानगना भनेको आफूभन्दा उमेर बढी भएको अथवा चिउइगा नोफुन पद ठुलो भएको सारमग्वा मान्छेसँग इन्सा हाल्दै अभिवादन गर्ने बेला भनेको छ, यसरी गरिन्छ। त्यस्तै छौम मान्नानुन सारामग्वा इन्सा हाल्दै पहिलो पटक भेटेको मान्छेसँग यसरी अभिवादन गरिन्छ। छिकजाङ थुङ्ग्रेउना आनुन सारामग्वा इन्सा हाल्दै कार्यस्थलको सहकर्मी अथवा चिनेको मान्छेसँग अभिवादन गर्दा यसरी गरिन्छ। त्यस्तै छासिनबोदा नायिका अरिगना आफूभन्दा उमेर सानो भएको अथवा छिनान सारामग्वा इन्सा हाल्दै भनेको छिनान भनेको नजिकको सारामग्वा मान्छेसँग इन्सा हाल्दै अभिवादन गर्दा यसरी गरिन्छ। अब यो संस्कृतिमा एजल भन्ने मिनिङ आयो, यो शिष्टाचार हो। थोङ्ग्र्यो सहकर्मी, त्यस्तै आनुन साराम भनेको आल्दाबाट आनुन साराम भनेको चिनजानको मान्छे भन्ने अर्थ लाग्छ। छासिन बोदा, छासिन भनेको आफू। अन्य कुनै मिनिङहरू अप्ठ्यारो लागेमा तपाईँले एक आपसमा छलफल गर्ने सोध्ने गर्न सक्नुहुन्छ भने युट्युबमा हेर्दै गरेका साथीहरूले कमेन्टमा पनि सोध्न सक्नुहुनेछ। अब यहाँ नेयङ भागिन केही विषय चेक गरौँ भनेर दिएको छ। चेक it खाली ठाउँमा मिल्ने कुरा लेख्नुहोस् भनेको छ। अरुणुन मान्नामेन मान्ने जनलाई भेट्यो भने हजुर अन्य आशयो रागो इन्सामिदा नमस्ते भनेर भनिन्छ। दुईमा छौँ मान्नानुन साराम एगेनुन पहिलो पटक भेटेको मान्छेलाई चाहिँ मान्नास फान्गाप्सुम्निदा भेटेर खुसी लाग्यो रागो इन्सामिदा भनेर अभिवादन गरिन्छ। त्यस्तै तिनमा छिनगुरुल मान्यामेन साथीलाई भेट्यो भने अन्याङ हेलो हाई रागो इन्सामिदा भनेर अभिवादन गरिन्छ। अब हामी यस पाठमा रहेको EPS topic थुद्गी अथवा सुनाइ प्रश्नतिर लाग्दैछौँ। यो पाठ पढिसकेपछि यहाँ दिएका सुनाइ प्रश्नहरूतिर लागौँ। आउनुहोस् सुनाइ प्रश्न हेरौँ।
6과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오.
1,
한국,
2,
미얀마,
3,
동티모르. 4에서 5번 다음 그림을 보고 알맞은 것을 고르십시오. 4번
1,
의사,
2,
목수,
3,
학생,
4,
주부.
5번
1,
회사원,
2,
소방관,
3,
요리사,
4.
기술자.
यहाँ थप लिसनिङ भनेर पनि दिएको छ र हामी यो थप लिसनिङ हेर्दैछौँ। अब
6과 1. 들은 것을 고르십시오.
몽골,
2. 질문을 듣고 알맞은 대답을 고르십시오.
회사원입니까?
अब हामी EPS topic इल्गी अथवा पढाइ प्रश्नतिर लागौँ। पढाइ प्रश्न पनि पुरानो बुकमा भएका सँगसँगै केही थप प्रश्नहरू छन्, यिनलाई हेरौँ। इरेसा इबन थाम खुरिमुल फोको मान्नुन थानरुल खोरु सिप्सियो। तलको चित्र हेरेर मिल्ने शब्द छान्नुहोस् भनेको छ। एकमा हजुर उत्तर नम्बर 2 सनसेङनिम शिक्षक। त्यस्तै दुईमा उत्तर नम्बर 4 नङ्बो किसान। सामेस ओबन फिनखान थुराखाल खाजाङ आलमाजुन गसन खोरो सिप्सियो। 3 देखि 5 खाली ठाउँमा सबैभन्दा मिल्न जाने कुरा छान्नुहोस्। 3मा छनुन भियतनाम, म भियतनाम। उत्तर नम्बर 2 साराम इम्निदा, म भियतनामको मान्छे हुँ।
त्यस्तै 4मा उत्तर नम्बर 3 राखौँ। इरमी मुवासिमनिका नाम के हो? हजुर, रिहान इम्निदा, रिहान हो। 5मा हाक्सिङ इम्निका विद्यार्थी हुनुहुन्छ? उत्तर नम्बर 2 आनियो होइन, होइसावन इम्निदा कम्पनीको स्टाफ हुँ। अब थप प्रश्न इरेसा साम्बन थाम खुरिमुल फोगो मानुन मुन्जाङुल खोरिसिप्सियो। तलको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ। 1मा चित्र हेर्नुहोस्। हजुर, उत्तर नम्बर 1 थेगुक साराम इम्निदा थाइल्यान्डको मान्छे हो। 2मा चित्र हेर्नुहोस्। उत्तर नम्बर 3 अबु इम्निदा माझी हो। त्यस्तै 3मा चित्र हेरौँ। उत्तर नम्बर 1 खावी इम्निदा कैँची हो। साहेस इक्बन फिनखान थुराखाल खाजाङ आलमाजुन गसन खोरेसिप्सियो। 4 देखि 6 खाली ठाउँमा सबैभन्दा मिल्न जाने कुरा छान्नुहोस्। 4मा हजुर, यसको उत्तर नम्बर 4 अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ? उत्तरमा मङ्गोल साराम इम्निदा मङ्गोलको मान्छे हुँ अथवा मङ्गोलियाको मान्छे हुँ। 5मा उत्तर नम्बर 1 वैसावन इम्निका कम्पनीको स्टाफ हुनुहुन्छ? आनियो होइन, खानोसा इम्निदा नर्स हुँ। र अन्तमा 6 नम्बर हेरौँ। अन्यङ्गी खेसयो राम्रोसँग बस्नुहोला भन्यो। अन्यङ्गी खेसयो राम्रोसँग बस्नुहोला। हजुर, उत्तर नम्बर 3 अन्यङ्गी खासयो राम्रोसँग जानुहोस्। हजुर, आज हामीले युगुवा अर्थात् पाठ 6 अध्ययन गऱ्यौँ। यस पाठलाई फेरि तपाईँले दोहोऱ्याएर हेर्नको लागि फेसबुक पेज त्यस्तै युट्युब च्यानलमा गएर दोहोऱ्याएर पनि हेर्न सक्नुहुनेछ र बुकलाई अगाडि राखेर यसलाई जति सक्दो धेरै अध्ययन गर्नुभयो भने मात्र तपाईँलाई यो पाठ कम्प्लिट हुनेछ। र हाम्रो यो छोटो भिडियो हेरेर मात्र तपाईँको सम्पूर्ण कुराहरू क्लियर नहुन सक्छ। त्यसैले टेक्स्टबुकलाई पनि साथमा राख्दै र यो भिडियोलाई पनि हेर्दै तपाईँले अध्ययन गर्नुभयो भने पक्कै पनि तपाईँले उत्कृष्ट नतिजा ल्याउने गरी तयारी गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो तपाईँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भिडियोलाई तपाईँले देउती एचडीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो अर्को भेट फेरि अर्को अङ्कमा हुने नै छ। देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। आजको अङ्कबाट म हरि कणेल बिदा हुन्छु। नमस्ते।